अनि अस्ति तपाईँले मलाई युकेमा हुँदा एउटा हुन्छ नि अब भाव विह्वल हुने पत्र पठाउनु भएको थियो। भाइ म लाइफमा अहिलेसम्म यति धेरै प्रगति गरेँ तर कहिले पनि म त्यति धेरै खुसी भएको थिइनँ, तर प्रकाश भाइलाई मैले जग्गा दिँदा त्यति धेरै खुसी भएँ भन्नुभयो। खास के थियो दाइ यो?
यो म अलिकति भावनात्मक रूपमा अलिक निकै गहिरोमा पुगिहाल्छु हरेक विषयमा। र मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ मेरो एकदमै आदरणीय प्रिय बाबा आमा चाहिँ अब स्वर्गवास भइसक्नु भएको अवस्था थियो। आमा बित्नु भएको त 12 वर्ष जस्तै भयो र बाबा बित्नु भएको अहिले 2.5 वर्ष। र लामो समय मैले बाबा आमाको साथमा चाहिँ बिताउन पाएँ र म एउटा मात्रै हो सन्तान, छोरा, म एउटा छोरा, जसले गर्दाखेरि चाहिँ उहाँहरूको अनुपस्थितिमा मैले उहाँहरूको आत्मशान्तिको लागि के गर्न सक्छु होला भनेर जहिले पनि म चाहिँ कल्पना गर्थेँ। स्कुलमा अक्षय कोष खोलिदिने हो कि या कुनै ठाउँमा एउटा सानो शालिगहरू दुईजनाको बाबा आमाको बनाएर राखिदिने हो कि भन्ने जस्तो कल्पना लाग्थ्यो मलाई। भनौँ न एउटा अदेखा कथा चाहिँ विद्या चापागाईज्यूले हेर्ने कथामा 35 वर्ष हराएको व्यक्ति बाबा आमासँग भेट हुँदाको अवस्थाको जुन दृश्य थियो, त्यो दृश्यले मलाई यति पक्रियो कि त्यो उसको बाबा आमालाई हेर्दाखेरि मेरो बाबा आमाभन्दा कमै लागेन क्या। भनेको एक गरी खाने एउटा चपरी बारी खेत केही जमिन पनि नभएको, बस्ने घर नभएको र 35 वर्षसम्म एउटा कुनामा आफ्नै देशमा हराएको व्यक्तिको कथा सुन्दाखेरि म एकदम हुटुटी लाग्यो। अनि मलाई के लाग्यो भन्दाखेरि यो मेरो अभाग्य हो, यति बेला मैले यो भाइलाई केही गर्न सकेँ भने पक्कै पनि मेरो स्वर्गीय पितामाताको आत्माले पनि शान्ति पाउनेछ र यो भाइले पनि केही उज्यालोको बाटोमा आफ्नो कदम अगाडि बढाउन सहयोग पुग्नेछ। त्यसो भएको हुनाले मैले उसलाई चाहिँ एउटा बस्नको लागि के गर्ने होला भन्ने खालको कुरोमा चाहिँ मैले 2-3 ठाउँ उसलाई रोजाएर गरेको।
दाइ, यो जग्गा दिने बारेमा चाहिँ तपाईँ र सुदन दाईको पनि केही सल्लाह भयो कि कसरी?
यस्तो भयो। अब सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ त्यो कथा सुदनले पनि पढेको, सुनेको, हेरेको, रोएको कयौँ पटक होइन। म पनि के अरे त्यो अनलाइनतिर पढेँ पनि, युट्युबमा हेरेँ पनि, रोएँ पनि, पटक पटक रोएँ। म बेलायतमा थिएँ। अनि त्यो भइसकेपछि म धेरै के अरे भन्नाले झन् अगाडि बढ्न मन पऱ्यो क्या। अनि एक दिनको कुरा हो, के अरे यहाँ गाउँमा अब हाम्रो दाजुभाइ साथीभाइहरूसँग चाहिँ सुदनले सम्पर्क गर्नुभएछ, ल त्यतातिर जग्गा उपलब्ध हुन्छ भने घर म बनाइदिन्छु, जग्गा पैसासँग उ गर्ने भनिसकेपछि ल हाम्रो दाइको भाइको हो त्यस्तो खालको कुरा उठेछ। उहाँ एक भाइ छोरा हो, उसको जग्गा अलिकति छ, के अरे भन्नाले उसलाई त्यो अलिकति केही दिएर उसलाई त्यति कमी हुँदैन, त्यसले गर्दा उसलाई हामी उ गर्नुपर्छ, एप्रोच गर्नुपर्छ भनिसकेपछि सुदनजीले मलाई फोन गर्नुभयो। अनि गरेपछि मैले एकै वचनमा जुन कुरो मलाई लागिरहेको थियो, ल यसो गरौँ मामा, म घर बनाउँछु, तपाईँले जग्गा दिनु पऱ्यो, ल म दिन्छु, कहाँ बस्ने अरे भनेपछि अनि मैले नाम भन्दै गएँ, बनपलाबारी, त्यो त्यहाँ पनि हुँदैन अरे, घरबारी त्यहाँ पनि होइन अरे, अनि कहाँ चाहिँ हो त भने मैले सुदनलाई, अनि ती साथी पनि थिएछ क्या अरू अरू, कहाँ रे कहाँ रे भनेर त्यो साथीहरूलाई सोधेपछि लुम्बुङ भनेपछि अनि मलाई थाहा भयो तलको मन पराएर ल हुन्छ भएर मैले युकेदेखि नै हुन्छ भनिदिएको।
दादा हजुर र अब माननीय सुदन किराती दाईको त हामीले प्रशंसा गरेर सायद यो जुनीमा सम्भव पनि छैन, सकिँदैन पनि, यति धेरै तपाईँहरूले हुन्छ नि महान काम गर्नुभएको छ। तर यसमै पनि अरू साथीहरूले भन्नुहुन्छ कि सुदन दाई एकदमै बाठुरा मात्रै होइन भने एमाले पनि घर बनाउनुको लागि तयार गर्दै त भन्दै हुनुहुन्थ्यो, यो कुरा कतिको सत्य हो?
सत्य हो, सत्य हो।
सत्य हो,
मैले बोलेको पनि छु। किन भन्दाखेरि चाहिँ यहाँनिर एउटा पोलिटिकल कलरले चाहिँ लगाए एमालेका केही साथीहरूले, तर त्यसमा हामी विशुद्ध मानवीय भावना र मानवले एक मानवले अर्को मानवलाई दिनुपर्ने जुन साथ सहयोग थियो त्यो गरेका हौँ, समाजसेवी तरिकाले।
हजुर, समाजसेवी तरिकाले गर्नु,
तर भलै अब त्यो गर्दै गर्दा मान्छेले भन्छ भनेदेखि त्यो पनि ठिक हो, किनभने अब एउटा देख्दाखेरि ऊ नेकपा एमाले नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, अब म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, जो जो संयोग चाहिँ यसरी मिल्न गयो क्या।
फेरि अब त्यो बनाउँदाखेरिको जोडतोड फेरि उ गर्ने पनि सडक नगरपालिकाको उपमेयर चाहिँ नेकपा माओवादी केन्द्रको, अनि उहाँ मार्फत पनि फेरि अलिकति त्यो बनाउनलाई ताकत आयो नि, त्यो किसिमको भएर अनि मान्छेले चाहिँ के अरे सुदन यस्तो भएकोले भन्ने खालको कुरा हो।
हजुर।
तर यो विशुद्ध सामाजिक भावनाले हामीले गरेका कुरा हुन्।
10 वर्ष जनयुद्धमा चप्पल लाउने हैसियत नहुने भएको मान्छेहरू काठमाडौँमा महल छ अहिले,
मान्छे हो नि त, अहिले महल छ, अनि उहाँ पनि त जनयुद्ध गर्ने मान्छे, त्यसो हो भने त उहाँको पनि हुनुपर्ने नि त, ब्रिटिस आर्मीको छोरो।
ब्रिटिस आर्मीको छोरा।
तर किन भएन भन्दाखेरि आफूसँग भएको पनि के अरे अरूको निम्ति दिन सक्ने क्या, अरूको निम्ति गर्न सक्ने त्यो मन त्यो विचार छैन भने सम्पत्ति भएर मात्रै हुँदैन। जसको मन छ त्यसको फेरि सम्पत्ति नहुँदो रहेछ, जसको सम्पत्ति छ त्यसको मन नहुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि यो कस्तो हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ एकदमै त्यो बिच एउटा ऊबाट चाहिँ समाजको निम्ति नै गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले कमाउ अभियानमा लाग्नु भएन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा गेसोको अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई हामी संवादमा जोड्न चाहन्छौँ। दाइ, तपाईँलाई स्वागत छ साल्पा मिडियामा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
तपाईँ र म एकदमै धेरै पहिलेदेखि भेट्ने कुरा थियो, बल्ल आज भेट भयो। फेरि संयोगवश तपाईँको त यो
मामा। हजुर हजुर
मामाको घर है, एकदम खुसी लाग्यो दाइ। अनि अस्ति तपाईँले मलाई युकेमा हुँदा एउटा हुन्छ नि अब भाव विह्वल हुने पत्र पठाउनु भएको थियो।
हजुर
भाइ, म लाइफमा अहिलेसम्म यति धेरै प्रगति गरेँ तर कहिले पनि म त्यति धेरै खुसी भएको थिइनँ, तर प्रकाश भाइलाई मैले जग्गा दिँदा त्यति धेरै खुसी भएँ भन्नुभयो।
हजुर।
खास के थियो दाइ यो?
यो म अलिकति भावनात्मक रूपमा अलिक निकै गहिरोमा पुगिहाल्छु हरेक विषयमा। र मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ मेरो एकदमै आदरणीय प्रिय बाबा आमा चाहिँ अब स्वर्गवास भइसक्नु भएको अवस्था थियो।
हजुर हजुर
आमा बित्नु भएको त 12 वर्ष जस्तै भयो र बाबा बित्नु भएको अहिले 2.5 वर्ष। र लामो समय मैले बाबा आमाको साथमा चाहिँ बिताउन पाएँ र म एउटा मात्रै हो सन्तान, छोरा, म एउटा छोरा, जसले गर्दाखेरि चाहिँ उहाँहरूको अनुपस्थितिमा मैले उहाँहरूको आत्मशान्तिको लागि के गर्न सक्छु होला भनेर जहिले पनि म चाहिँ कल्पना गर्थेँ।
हजुर हजुर
स्कुलमा अक्षय कोष खोलिदिने हो कि या कुनै ठाउँमा एउटा सानो शालिगहरू दुईजनाको बाबा आमाको बनाएर राखिदिने हो कि भन्ने जस्तो कल्पना लाग्थ्यो मलाई।
हजुर
तर अचानक के अरे यो भनौँ न एउटा अदेखा कथा चाहिँ विद्या चापागाईज्यूले हेर्ने कथामा 35 वर्ष हराएको व्यक्ति बाबा आमासँग भेट हुँदाको अवस्थाको जुन दृश्य थियो त्यो दृश्यले मलाई यति पक्रियो कि त्यो उसको बाबा आमालाई हेर्दाखेरि मेरो बाबा आमाभन्दा कमै लागेन क्या।
हजुर हजुर
भनेको एक गरी खाने एउटा चपरी बारी खेत केही जमिन पनि नभएको, बस्ने घर नभएको र 35 वर्षसम्म एउटा कुनामा आफ्नै देशमा हराएको व्यक्तिको कथा सुन्दाखेरि म एकदम हुटुटी लाग्यो।
हजुर हजुर
अनि मलाई के लाग्यो भन्दाखेरि यो मेरो अभाग्य हो, यति बेला मैले यो भाइलाई केही गर्न सकेँ भने पक्कै पनि मेरो स्वर्गीय पितामाताको आत्माले पनि शान्ति पाउनेछ र यो भाइले पनि केही उज्यालोको बाटोमा आफ्नो कदम अगाडि बढाउन सहयोग पुग्नेछ।
हजुर
त्यसो भएको हुनाले मैले उसलाई चाहिँ एउटा बस्नको लागि के गर्ने होला भन्ने खालको कुरोमा चाहिँ मैले 2-3 ठाउँ उसलाई रोजाएर गरेको।
हजुर
एउटा त मेरो घरबारीमै थियो, त्यसमा एक रोपनी जस्तो थियो, घर बनाएर यसो बस्नलाई, त्यो पनि अलिकति साँघुरो भयो। अनि उसले त्यहाँनिर चाहिँ मन गरेन।
हजुर
एउटा यहीँ हाम्रो माइजूहरूको यो के अरे जग्गा हो, यही मुनिबाट पनि छ के अरे मेरो जग्गा, त्यहाँनिर 4 रोपनी जस्तो थियो।
हजुर हजुर
यो तल यो बिचमा यो हजुर यो जस्तादेखि मुनि छ, त्यो 4 रोपनी जस्तो जग्गा त्यहाँ मैले देखाएको के अरे देखाएको साथीहरूले त्यो पनि मन पराएन।
हजुर
अनि त्यो भाइले एकैचोटि उहाँ तल अहिले लुम्बुङ भन्छ, त्यहाँ चाहिँ खेतबारी मेरो त्यो 9 रोपनी 7 आना 2 पैसा 2 दाम क्षेत्रफल, त्यो जग्गा मन परायो।
हजुर
त्यो मन पराउनुको पछाडि दुई तिनवटा कुरा छ। एउटा उहाँको सोसाइटी समाज त्यो एरियामा छ, दाजुभाइ छ, र अनि जग्गा राम्रो छ, माटो राम्रो छ।
हजुर दाजुभाइ। हजुर
त्यहाँ सबभन्दा राम्रो हुने भनेको खेतीमा 14-15 बोरी धान बनाउँथ्यौँ हामी।
हजुर
तर त्यहाँ अब त्यो खेती मासेर गर्ने हो भने सुन्तला यति राम्रो सुन्तला हुने माटो त्यहाँनिर धेरै उसलाई राम्रो हुन्छ। त्यो भएको हुनाले म एकदम के अरे यो मेरो जग्गा चाहिँ हदभन्दा बढी भएर म कताको के अरे धनी भएर दिएको त्यो भाइलाई मैले त्यो जग्गा दिएको होइन, मेरो मानवीय संवेदना भावनाले।
तर दादा हजुरको त पहिले खानदानदेखि नै बाजेदेखि नै ब्रिटिस आर्मी हुनुहुँदो रहेछ नि त।
हजुर हजुर। मेरो वास्तवमा रहन बस्नको लागि एक हिसाबमा राम्रै तरिकाले जीवन अगाडि बढाउन सक्ने क्षमता छ। तर त्यसमा मैले चाहिँ के अरे मेरो आमाले एउटा शब्द भन्नुहुन्थ्यो, एउटा लाइन जहिले पनि, छोरा एकजना मात्रै म भएको हुनाले म धेरै लामो समयसम्म सानो नानी जस्तो भएँ।
हजुर
अनि छोरा के अरे सबभन्दा धर्मको कुरो चाहिँ आफूभन्दा कमजोरी मानिसलाई साथ दिनु, सहयोग दिनु, र कसैले माग्छ भनेदेखि आफूसँग 2 रुपियाँ 5 रुपियाँ जे छ दिनु, उसको हृदयले केही खान मन परेको होला, माग्ने खानेलाई त्यसरी नटार्नु, खाली हात नपठाउनु भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यो कुरो मैले झलझली सम्झेँ कि एउटा आफूभन्दा कमजोरी मान्छे जो चाहिँ अब गरी खाने एक चपरी जग्गा जमिन पनि नभएको मान्छेलाई मैले त्यो गरेँ भने पक्कै पनि मेरो सम्पूर्ण के अरे ध्यान बाबा आमाप्रति नै भयो। र त्यसले गर्दा यो लामो जीवनकालमा निकै देशहरू पनि मैले घुम्न पाएँ र राम्रो राम्रो लगाउन पाएँ, राम्रो राम्रोसँगले चाहिँ खाना बस्न पाएँ।
हजुर
तर यो जति मैले प्रकाश तामाङलाई जग्गा दिएर मेरो आत्मा खुसी भएको छ।
हजुर।
आज पनि म धेरै गम्भीर भएर अथवा खुसी भएर गदगदिँदै म आफै पनि म आएको छु। त्यसले गर्दाखेरि म एकदम खुसी छु प्रकाश भाइलाई मैले यो गर्न पाएकोमा।
दाइ अलिकति यहाँ म एउटा कुरा जोड्न चाहन्छु। यहाँ तपाईँ माइजूको घरमा माननीय सुदन किराँतीज्यू पूर्व मन्त्रीसँग सुतिरहनु हुँदा तपाईँ बिहान सुदन किराँतीले थाहा पाउनुहुन्छ कि भनेर रुनु पनि भयो अरे होइन, भावुक हुनुभयो अरे 4 बजे।
हजुर, हो एकदम, हो हो एकदम। यहाँ यो उतापट्टि यो घर कोठा छ, यो पल्लो कोठा, त्यहाँनिर चाहिँ सुदन र मलाई माइजूले बेड लगाइदिनु भएर हामी सुत्यौँ।
हजुर
झन्डै 3 बजेको समयतिर मैले बाबा आमालाई देखेँ, जसरी पहिला लुगाहरू लगाएको हुनुहुन्थ्यो त्यसरी नै देखेँ।
हजुर
तर अरू 10-8 जना मान्छे बाबा आमा हुनुहुन्थ्यो, तर हाम्रो बोलीचाली भएन। मलाई यति बिम्झेर यति मन कटकट भयो, दुःख लाग्यो क्या, किन बोल्नु पाइनँ, किन नबोलेको होला हामी जस्तो लाग्यो। र 3:30 3 बजेको एरिया हो। अनि त्यहाँनिर चाहिँ के अरे मैले त्यो जुन बाबाआमाप्रतिको मेरो सद्भाव प्रेम माया छ हौ त्यो उसले गर्दाखेरि चाहिँ मैले कसरी त्यसलाई फिलिङ गरेँ भन्दाखेरि चाहिँ जुन मैले काम गरेँ आज त्यो काममा उहाँहरू खुसी हुनुभएर मलाई दर्शन दिनुभयो होला जस्तो लाग्यो।
हजुर
अनि म भक्कानिएँ क्या, भावुक भएँ म फेरि एकदम खुसीको आँसु, एकदम म फेरि भावुक मान्छे क्या, धेरै संवेदनामा म हुन्छु, बगिहाल्छु कि।
हजुर। भावुक हुनुभयो, खुसीको आँसु होला दाइ। हजुर
अनि त्यहाँखेरि म सुदन किराँती मन्त्री वल्लोको के अरे बेडमा म पल्लो, अनि म कुनापट्टि बसेर चाहिँ कुनापट्टि फर्केर चाहिँ म आफूलाई रोकेँ, रुनबाट रोकेँ, अथवा आफ्नो आँसु त पिलपिल त भयो, तर मैले उहाँ भान्जालाई सुदन किराँतीलाई मैले त्यो देखाइनँ।
हजुर
र एकैछिनमा फेरि उहाँले गुड मर्निङ मामा, ल अब जाने होइन भनेर उ गरिसकेपछि अनि मैले हतार हतार तौलियाले उ गरेर ल ल जाने जाने भनेर त्यहाँदेखि हामी उठेर चियासिया खाएर हिँडेको।
हजुर भन्नु
त्यस्तो भयो। मलाई यो माइजू मामा माइजूको मेरो यहाँ सुत्यौँ। त्यस बेला शिलान्यास गरेको दिन हो।
हजुर
झन्डै हामी 15 जना जस्तो थियौँ। अरू साथीहरू आफ्नो आफ्नो सबैतिर सुते, तर उहाँ हामी दुईजनालाई चाहिँ उहाँ कोठा दिनुभएको थियो र उहाँ हामी गएको थियौँ। त्यो रात त्यस्तो किसिमको एउटा सपना देखेँ क्या मैले, अनि खुसी पनि लाग्यो एकदमै।
हजुर। दाइ यो जग्गा दिने बारेमा चाहिँ तपाईँ र सुदन दाईको पनि केही सल्लाह भयो कि कसरी?
यस्तो यस्तो भयो। अब सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ त्यो कथा सुदनले पनि पढेको, सुनेको, हेरेको, रोएको कयौँ पटक होइन।
हजुर
म पनि के अरे त्यो अनलाइनतिर पढेँ पनि, युट्युबमा हेरेँ पनि, रोएँ पनि, पटक पटक रोएँ। म बेलायतमा थिएँ।
हजुर
अनि त्यो भइसकेपछि म धेरै के अरे भन्नाले झन् अगाडि बढ्न मन पऱ्यो क्या। अनि एक दिनको कुरा हो, के अरे यहाँ गाउँमा अब हाम्रो दाजुभाइ साथीभाइहरूसँग चाहिँ सुदनले सम्पर्क गर्नुभएछ, ल त्यतातिर जग्गा उपलब्ध हुन्छ भने घर म बनाइदिन्छु, जग्गा पैसासँग उ गर्ने भनिसकेपछि ल हाम्रो दाईको भाइको हो त्यस्तो खालको कुरा उठेछ। उहाँ एक भाइ छोरा हो, उसको जग्गा अलिकति छ, के अरे भन्नाले उसलाई त्यो अलिकति केही दिएर उसलाई त्यति कमी हुँदैन, त्यसले गर्दा उसलाई हामी उ गर्नुपर्छ, एप्रोच गर्नुपर्छ भनिसकेपछि सुदनजीले मलाई फोन गर्नुभयो।
हजुर
अनि गरेपछि मैले एकै वचनमा जुन कुरो मलाई लागिरहेको थियो, ल यसो गरौँ मामा, म घर बनाउँछु, तपाईँले जग्गा दिनु पऱ्यो, ल म दिन्छु, कहाँ बस्ने अरे भनेपछि अनि मैले नाम भन्दै गएँ, बनपलाबारी, त्यो त्यहाँ पनि हुँदैन अरे, घरबारी त्यहाँ पनि होइन अरे, अनि कहाँ चाहिँ हो त भने मैले सुदनलाई, अनि ती साथी पनि थिएछ कि अरूहरू, कहाँ रे कहाँ रे भनेर त्यो साथीहरूलाई सोधेपछि लुम्बुङ भनेपछि अनि मलाई थाहा भयो तलको मन पराएर ल हुन्छ भएर मैले युकेदेखि नै हुन्छ भनिदिएको।
हजुर हजुर।
अनि म आउनु चाहिँ पर्ने थियो मेरो आफ्नो घरायसी कामले, अनि त्यो आउँदा आउँदै बाई the way अब त्यो काम पनि जुरो के हौदो भइसकेपछि हामी फेरि समय मिलाएर सँगै के अरे शिलान्यासको बेला आउँदाको घटना हो यो सपना चाहिँ।
तपाईँले त प्रकाश तामाङ दाईलाई त मेरो कान्छा भाइ भनेर पनि सम्बोधन गरिसक्नु भइसकेको रहेछ।
कान्छा भाइ हो, मैले कान्छा भाइ शिलान्यासको दिन पनि मैले भनेको छु, किन भन्दाखेरि चाहिँ म एक्लो भएको हुनाले मलाई कस्तो फिलिङ भयो भन्दाखेरि चाहिँ उसलाई मबाट मेरो नाममा भएको सम्पत्ति दिँदै गर्दाखेरि चाहिँ मेरो भाइ हो र मेरो बाबुआमाले पनि अब यो सबै कुरो काम सकिसकेपछि तपाईँहरूको कान्छा छोरा हुनेछ। भौतिक रूपमा तपाईँहरूलाई थाहा हुँदैन, तर आत्मिक रूपमा हामीले विश्वास गर्ने हो भने अब तपाईँको छोरा अर्को पनि छ है, कान्छा छोरा भनेर मैले त्यो सङ्केत एउटा चाहिँ त्यो आधारपूर्वक मेरो बाबाआमालाई पनि भने।
हजुर। दादा हजुर र अब माननीय सुदन किराती दाईको त हामीले प्रशंसा गरेर सायद यो जुनीमा सम्भव पनि छैन, सकिँदैन पनि। यति धेरै तपाईँहरूले हुन्छ नि अब महान काम गर्नुभएको छ। तर यसमै पनि अरू साथीहरूले भन्नुहुन्छ कि सुदन दाई एकदमै बाठुरा मात्रै होइन भने एमाले पनि घर बनाउनुको लागि तयार गर्दै त भन्दै हुनुहुन्थ्यो। यो कुरा कतिको सत्य हो दाई?
सत्य हो, सत्य हो, मैले बोलेको पनि छु।
सत्य हो?
किन भन्दाखेरि चाहिँ यहाँनिर एउटा पोलिटिकल कलरले चाहिँ लगाए एमालेका केही साथीहरूले, तर त्यसमा हामी विशुद्ध मानवीय भावना र मानवले एक मानवले अर्को मानवलाई दिनुपर्ने जुन साथ सहयोग थियो त्यो गरेका हौँ समाजसेवी तरिकाले।
हजुर। समाजसेवी तरिकाले गर्नुभयो।
तर भलै अब त्यो गर्दै गर्दा मान्छेले भन्छ भनेदेखि त्यो पनि ठिक हो, किनभने अब एउटा देख्दाखेरि ऊ नेकपा एमाले नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, अब म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, जो जन संयुक्त यसरी मिल्न गयो क्या।
हजुर हजुर। केन्द्रीय सदस्य। हजुर
फेरि अब त्यो बनाउँदाखेरिको जोडतोड फेरि उ गर्ने पनि सडक नगरपालिकाको उपमेयर चाहिँ नेकपा माओवादी केन्द्रको, अनि उहाँ मार्फत पनि फेरि अलिकति त्यो बनाउनलाई ताकत आयो नि, त्यो किसिमको भएर अनि मान्छेले चाहिँ के अरे सुदन यस्तो भएकोले भन्ने खालको कुरा हो।
हजुर।
तर यो विशुद्ध सामाजिक भावनाले हामीले गरेका कुरा हौँ।
तर दाइ यो त सुदन दाईले एउटा मात्रै गरे जस्तो देखिन्छ, यो त अब चर्चा परिचर्चा पाएर। तर भोजपुरमा त सुदन दाईले त धेरै घर बनाइसक्नु भयो नि, शहीद परिवारहरूको बनाइदिनु भएको छ।
धेरै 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 किन हो
यो पो अब राष्ट्रिय मिडियामा चर्चा परिचर्चा भएर मान्छेले यसरी होइन अलिकति विवादमा ल्याउनु खोज्यो त।
हो जो मान्छेले काम गर्छ त्यो मान्छेको खुट्टा तान्ने प्रवृत्ति हाम्रो समाजमा छ, नेपालीहरूकोमा।
हजुर।
जो मान्छेले काम राम्रो गर्छ त्यो मान्छेलाई जहिले पनि माइनस गर्नु खोज्ने गर्छ। त्यो मानिसहरू जसले गर्दैन अनि अरूले गरेको ईर्ष्या अनि सङ्कुचित मनोभावनाबाट ग्रसित भएर चाहिँ त्यसरी हेर्छ। तर समग्रमा के हो भन्दाखेरि चाहिँ सुदन किराँतीले यो घर बनाएको मात्रै होइन, सुदन किराँतीले अरू 6-7 वटा घर यसरी बनाउनु भएको छ, कसै धेरै ठाउँ सही।
धेरै ठाउँ बनाउनु भएको शहीद परिवारहरूको म हेरिरहेको छु।
किनभने उहाँले एक सरो त्यहाँ एउटा अनलाइनमा पनि आएको थियो, 9-10वटा घर चाहिँ बनाएको आएको थियो।
हजुर
र अब यहीँ नै पनि वडा नम्बर 10मै एकजना बिचरा के अरे दुईजना भाइहरू घर चुहेर त्यो बसिसक्नै नथ्यो, हुँदैन थियो, त्यहाँ त्यो चाल पाएर आएर जस्ता किनेर छाना छाइदिएर गएको मान्छे।
हजुर
र अहिले एकजना भाइ उहाँ के अरे खोटाङमा मदन राईको स्कुलमा फ्री अफ फी अथवा चार्ज भनौँ न पढ्नेमा लगाइदिनु भएको छ।
हजुर।
भनेपछि यो यस्तो नि, यो अरूको कुरा गर्नुभन्दा त्यो गर्ने मान्छेहरूले पनि गर्नु पर्यो हो, अनि पो समाज देश सुध्रिन्छ, समृद्धि हुन्छ त।
दाइ, अब म तपाईँलाई घरतिर जोड्न चाहन्छु।
हजुर
घर चाहिँ अलिकति केही ढिलो चाहिँ भयो है?
हो, यो हाम्रो कुरो के थियो भन्दाखेरि चाहिँ दसैँ र तिहारको बिचमा दिने थियो।
हजुर
तर समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ एक त म बेलायतमा नगई नहुने काम भयो, अर्को कुरो भनेको चाहिँ फेरि चिसोमा के अरे त्यो रङहरू जाने भन्दाखेरि यहीँकै बनाउँदै गर्ने भाइहरूले पनि अलिकति त्यसलाई उ भयो।
हजुर
अर्को कुरो यो अब प्राकृतिक एउटा ऊ छ नि, झरी बादल त्यो अब हेर कसरी त्यहाँनिर चाहिँ ढुङ्गा गयो होला, सिमेन्ट गयो होला, बालुवा गयो होला, त्यो काठहरू कसरी लग्यो होला, यो साह्रो छ क्या त्यो बनाउनु, दुर्गम
हजुर हजुर। भोजपुर फेरि एकदमै दुर्गम क्षेत्र हो। दाइ, अब तपाईँलाई म घरतिर जोड्न चाहन्छु। अनि बिचमा पनि पटक पटक तपाईँ र सुदन दाई श्रमदान गर्नु आउने त एकदमै चर्चा परिचर्चा थियो।
हो,
मै 2-3 चोटि आएँ तर तपाईँहरू आउनु सम्भव भएन। यो बिजी व्यस्तताले हो दाइ?
भएन व्यस्तता। उहाँ मभन्दा कति 80% बढी व्यस्त, 60-65% व्यस्त।
हजुर हजुर
उहाँ अलिक हाई लेभलबाट देशैभरिको एउटा जिल्लैभरिको उमा हुनुभयो, म दुईवटा, एउटा पार्टीको काममा कहिलेकाहीँ अनि आफ्नो गोर्खा आन्दोलनको काममा हुँदाखेरि यो ओहोर दोहोर ओहोर हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ पहिलोचोटि के अरे तिहारको पछाडि दिनेमा हाम्रो सल्लाह भयो, म आउन सकिनँ।
हजुर
अनि हामी दुईजना बात माऱ्यौँ, ल ठिकै छ त्यसो भए मङ्सिरमा के अरे त्यो घर पनि सुक्छ, रङरोगन गर्नुलाई पनि त्यो दागसाग केही बस्दैन, त्यसले गर्दा त्यति बेला दिउँ भन्यौँ। फेरि त्यो दिनु खोजेको ऊ मन्त्रीको व्यस्त, फेरि उहाँ पूर्व र पश्चिम भएर उहाँ व्यस्त भनेपछि अहिले चाहिँ यो माघ 7 गते पनि खास गरिकन उहाँले पनि निकै काम छाड्नु भएको छ।
हजुर एकदम।
अब चाहिँ हुँदैन है भनेर त्यहाँदेखि हामीले योभन्दा सार्नु हुँदैन अब भनेर त्यहाँदेखि मैले प्रकाशलाई घरिघरि थमथमाएँ, कहिले सर्नु भइराखेको होला, के अरे फिकर नगर, त्यहाँ बा नदिने पो कि भन्ने त्यसो पनि नभन, त्यो सबै कुरो हुन्छ तर समय आउँछ, हामी आउँछौँ भनेर भन्दाखेरि चाहिँ अस्ति हाम्रो टुङ्गो लगाइसकेपछि मैले खुसी भइरहेछ। ऊ अघि पनि मैले फोन गरेर नागरिकता तिम्रो पासपोर्ट साइजको फोटो लिएर आउनु, यो किराँत चोकमा भोलि 8 बजे 9 बजे पुग्ने, खाना खाने, अनि वहीँ के अरे 10 बजेदेखि सुरु गर्ने, 11 बजे 11 11:30 बजे हिँडिजानुपर्छ, अनि यहाँ लुम्बुङमा जानुपर्छ भन्दैछु मैले, हुन्छ भनेको छ।
दाइ, अब भोलि त उताबाट आएर हामीले पाससास गरिसकेपछि तपाईँले अब हस्तान्तरण चाहिँ 7 गते गर्नुहुन्छ।
हजुर हजुर, श्रमदान हो, श्रमदान भोलि।
भोलि श्रमदान है हाम्रो वृहत रूपमा। हामीलाई पनि अब सुदन दाईको पत्रकारको आरोप त लाग्छ, तर अहिले माओवादीमा कोही क्रान्तिकारी होइन, माओ जस्तो छ भने सुदन किराँतीलाई भेट्दा चाहिँ हुन्छ।
अँ हो हो
किनभने उहाँले अहिले पनि गाउँ गाउँमा गएर पनि गरिब दुखीहरूको घरमा बस्नुहुन्छ, श्रमदान गर्नुहुन्छ।
हो
उहाँ त एउटा ब्रिटिस आर्मीको छोरा हो नि, तर उहाँ अरू नेताहरूले जस्तो उहाँ किन कार कुदाएर काठमाडौँमा घर बनाउनु भएन दाइ?
हो।
अलिकति तपाईँको त सहकर्मी पनि हो, एउटै पार्टीमा नि हुनुहुन्छ।
अब हो यस्तो हो, अब यस्तो छ, जसले के अरे देशप्रति एउटा माया गर्दैन, आफ्नो समाज अथवा नागरिकप्रति उत्तरदायी हुँदैन, उनीहरूले कुनै न कुनै कोणबाट आफू स्वार्थ पुरा गर्नतिर लाग्दो रहेछ। तर सुदनमा के छ भन्दाखेरि चाहिँ सांसदहरूले पाउने जुन भत्ता छ नि, तलबै भनौँ, अब 40-50 हजार कति पाउनुहुन्छ होला, त्यो सांसदहरूले पाउँदो रहेछ, त्यो जगेर्ना गरेर छाना लगाइदिने हो, त्यो जगेर्ना गरेर चामल दिने हो, त्यो जगेर्ना गरेर औषधि किनिदिने हो कि।
हजुर हजुर,
अब त्यो गर्दै गर्दाखेरि मन्त्रीसम्म पनि त भएको हो नि त। मन्त्री हुँदाखेरि त एकैपटकमा मान्छेले त के गर्दो रहेछ, तर सुदन चाहिँ मन्त्री भएको डे वानदेखि यो सेतो सर्टमा म कालो रङ बनाउँदिनँ भन्ने त्यति स्वच्छ मन र भावना भएको के भनेको धेरै जसो चाहिँ उसले सामाजिक काममा कसरी हुन्छ सेवा पुर्याउने, देशको लागि गर्ने, जिल्लाको लागि गरौँ भन्ने भइसकेपछि पैसा कमाउनु त भएन, नभइसकेपछि न अब गाडी कुदाउनु सक्यो, न घर बनाउनु सक्यो।
देशको लागि केही योगदान गरौँ भन्ने।
अब कतिले के के गरिराखेको छ त्यही काठमाडौँमा अरू
हिजो नि दाइ अब 10 वर्ष जनयुद्धमा चप्पल लाउने हैसियत नहुने भएको मान्छेहरू काठमाडौँमा महल छ अहिले,
मान्छे हो नि त, अहिले महल छ। अनि उहाँ पनि त जनयुद्ध गर्ने मान्छे त्यसो हो भने त उहाँको पनि हुनुपर्ने नि त, ब्रिटिस आर्मीको छोरो।
ब्रिटिस आर्मीको छोरा।
तर किन भएन भन्दाखेरि आफूसँग भएको पनि के अरे अरूको निम्ति दिन सक्ने क्या, अरूको निम्ति गर्न सक्ने त्यो मन त्यो विचार छैन भने सम्पत्ति भएर मात्रै हुँदैन, जसको मन छ त्यसको फेरि सम्पत्ति नहुँदो रहेछ, जसको सम्पत्ति छ त्यसको मन नहुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि यो कस्तो हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ एकदमै त्यो बिच एउटा ऊबाट चाहिँ समाजको निम्ति नै गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले कमाउ अभियानमा लाग्नु भएन।
तपाईँलाई म अलिकति अब ज्ञानेन्द्र साई सांसदको कुरा जोड्न चाहन्छु।
ज्यू।
उहाँ पनि पहिले भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाएर अहिले होइन राजावादीबाट भए पनि सांसद हुनुहुन्छ। उहाँले भन्नुहुन्छ क्या, सुदन किराती जस्तो नेतालाई माओवादीमा केन्द्रीय नेतामै थन्काएपछि कहाँबाट माओवादी सुध्रिने भन्नुहुन्छ क्या उहाँले भाषणमै भन्नुभयो। किन अलिकति उहाँको व्यक्तित्व अनुसार उहाँलाई जिम्मेवारी दिनु भएन पार्टीमा?
अब हामीले सोच्दाखेरि अब एउटा अहिले पोलिट ब्युरो भनेको चाहिँ उहाँ चाहिँ एउटा निर्णायकमा माथि नै हुनुपर्ने हो होइन, नीति निर्माण गर्ने ठाउँमै। त्यहाँ त तिनवटा लेयर छ नि त, जस्तो अब सचिवालय छ, त्यस पछाडि के अरे पदाधिकारी छ, त्यसपछि पदाधिकारी छ, सचिवालय छ, पोलिट ब्युरो छ, अनि केन्द्रीय सदस्य।
हजुर हजुर।
अब त्यो माथि नै अब देशको लागि समाजको लागि यो गरौँ भन्ने नीति निर्माण गर्ने ठाउँमा पुग्नुपर्ने लायकको मान्छे, तर उहाँबाट बनेको कुरालाई चाहिँ यो अलिकति ठिक छ अथवा भएन भन्ने सम्मको क्षमता उहाँले राख्नुहुन्छ भने त्यो पोजिसनमा भएको हुनाले पनि बाहिरबाट हेर्दाखेरि हो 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 के अरे राजावादी अथवा अन्य कसैले पनि अरू पार्टी नेपाली काङ्ग्रेस एमाले नै पनि सही तरिकाले मूल्याङ्कन गर्ने मान्छेले बोलिराखेको छ।
राजावादीहरूले त चित्त दुखाइसक्यो, तपाईँहरूले त कुरा उठाउनु पर्यो नि त पार्टीमा।
तर अब यो विषयमा पार्टीमा जुन ढङ्गले पाउनुपर्ने जिम्मेवारीहरूमा कमी हो, उहाँले पाउनुपर्ने यति बेला अब साँच्चै भन्ने हो भनेदेखि माथि नेतृत्वमै अथवा हाम्रो लागि त नेतृत्व हो, तर अब सिङ्गो पार्टीको संरचना अनुसार त एउटा अब केन्द्रको पोलिट ब्युरो सदस्य हो नि त।
हजुर हजुर
त्यसो भएको हुनाले अब यो बिस्तारै प्रक्रिया मिलाउँदै र हुँदै जाने कुरा हो। यसमा हाम्रो पनि अब सरसल्लाह हुनु पर्यो, नेतृत्वसँग पनि बस्नुपर्ने हुन्छ, कुरा उठाउनै पर्ने हुन्छ। चपाएर बोलेर केही पनि हुनेवाला छैन।
हजुर
अहिले जति कुरा राख्नु छ नेतृत्वको अगाडि राख्नु सक्यो त्यो कुरो लागु हुन्छ अथवा हुँदैन। तर अब भन्नु पनि नसकिने, चाहना त्यस्तो हुने भयो भने फेरि त्यसमा पनि गलत हो।
हजुर
तर हाम्रो चाहिँ त्यो चाहना कि अब नेतृत्वले सुदनलाई पनि केही ठाउँमा कसरी हुन्छ न्याय दिनुपर्छ भन्ने हो।
हजुर। दाइ अब अलिकति म विद्या चापागाई दिदीतिर जोड्न चाहन्छु।
हजुर,
उहाँ त नेपालको एकदमै शक्तिशाली पत्रकार, हिजो होइन साझा सवालहरूदेखि लिएर बिबिसीसम्म पनि आगो बालेर आउनु भएको, अहिले हेर्ने कथा चलाउँदै हुनुहुन्छ आफ्नै प्राइभेट कम्पनी दर्ता गरी।
हो, धेरै चलाउनु भएको।
उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई त मैले पर्सनली के अरे भेट भएको छैन, तर मैले ट्राई गरेँ, फोन उठाउनुहुन्न, मैले म्यासेज पठाएँ, सिन गर्नुहुन्छ, जवाफ दिनुहुन्न। भनेको कस्तो रहेछ भने उहाँको स्वभाव, उहाँको चाहिँ कस्तो हाम्रो चेली भनौँ न, अब
हजुर हजुर
उहाँ चाहिँ आफ्नो व्यवसाय जुन पत्रकारिताको छ त्यो इथिकमा, त्यो स्ट्यान्डमा रहन सक्ने, इथिक्सभित्र प्रधानमन्त्री बोलाओस् या कसैले बोलाओस्, उसले आफूले जे गर्नुपर्ने त्यो मात्रै गर्ने, अरू गएर विवादहरू त्यो ऊहरूमा जान नचाहने एउटा स्वभावको त्यो मलाई ठिकै पनि लाग्यो।
हजुर। इथिक्सभित्र। हजुर हजुर। पहल त गर्नुभयो तपाईँहरूले, पहल गर्नुभयो पटक पटक।
ओ हजुर, पहल गरियो यहाँ के अरे उद्घाटन यो अब पर्सि हुँदैछ नि, त्यसको लागि पनि पहल गरियो।
हजुर
अब यहाँ अहिले तपाईँलाई म एउटा किताब दिन्छु, बुक के अरे कविताको, हौ त्यो पनि अब उहाँलाई चाहिँ के अरे प्रदान गर्नको लागि, सौजन्य स्वरूप दिनको लागि मैले पहल गरेँ, तर त्यो पनि सम्भव भएन।
हजुर हजुर
अनि यहाँ सुनिन्छ के हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ ठ्याक्कै आफ्नो काम गर्ने, दाहिने बायाँ समाजको लागि गरिदिने, तर त्यहाँ सम्मानित हुनुपर्ने अथवा गएर चाहिँ उद्घाटन गरिदिनु पर्ने, माला लगाउनु पर्ने त्यस्तोमा उहाँ चाहनुहुन्न रहेछ क्या।
हजुर हजुर
अनि उहाँ कता कता त सुनियो, के अरे हाम्रो सुदनजीले पनि रिक्वेस्ट गर्नुभएको छ, अनि तपाईँ नै मेरो निम्ति अब एकदमै ठुलो मान्छे, तपाईँहरू गएर गर्दा हुन्छ, म त्यस्तोमा सहभागिता हुनु राम्रो हुँदैन भनेर चाहिँ जवाफ पाइयो।
हजुर हजुर हजुर। दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ।
ज्यू
जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? मैले केही प्रश्नहरू छुट्याएँ भने पनि।
हजुर, अब मेरो तर्फबाट सबभन्दा सामाजिक कुरा नै गर्छु।
हजुर
हामी मिलेर बस्नुपर्छ र एक अर्कामा एउटा घरले अर्को घरलाई सहयोग साथ दिन सक्नुपर्छ। जब एउटा समाजलाई, एउटा वडालाई त्यो किसिमको एउटा स्थितिमा पुर्याउन सक्यो भने नगरपालिका त्यो किसिमले बढेर जानेछ। सद्भाव, प्रेम, एकअर्कामा सहानुभूति होइन, र त्यसरी जिल्ला, देश समृद्ध हुनेछ। त्यसो भएको हुनाले सबभन्दा के अरे राष्ट्रिय एजेन्डामा हामी एक हुनु पर्यो। यो पार्टी त्यो पार्टीको नभइकन राम्रो कामलाई सबैले बधाई धन्यवाद दिन सक्नुपर्छ। नराम्रो कामलाई सबैले उसलाई चाहिँ यो भएन, यसो नगर भन्न सक्नुपर्छ। त्यो भयो भनेदेखि देश उँभो लाग्छ अथवा हाम्रो समाज समृद्ध भएर जान्छ, त्यहाँनिर न्याय कायम होला, अनि यस्तो कुनै किसिमको यो झै झगडा नहोला। त्यसो भएको हुनाले सबभन्दा महत्त्व त्यही नै हो, के अरे एउटा मिलेर जानु सबभन्दा उत्तम हुन्छ, किनभने योभन्दा अर्को विकल्पै छैन।
हस् दाइ, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर, हस्, धन्यवाद।